Good morning everyone. आज पनि म उठेर कफी सफी खाएर रेडी भइसक्यो। 8 बज्न लाग्यो अनि आज पनि त्यही हो, 8:23 को ट्रेन छ। 8:23 को ट्रेनमा जानै पर्ने हुन्छ। अब लुगासुगा लाएर रेडी भएर अनि गइहाल्छु, निस्किहाल्छु। अहिले चाहिँ म खाजासाजा खायो अनि यो भिडियो बनाउन गएको थिएँ, भिडियो बनाउँदैछु। अब एकैछिनमा लुगासुगा लाएर निस्किहाल्नुपर्छ। आज चाहिँ मेरो नाइट ढिलासम्म काम छैन, त्यही भएर 3-4 बजे सकिहाल्छ काम। अनि त्यो सकेपछि अनि रुममा आउँछु। त्यो पछि हेरौँ अब केही राम्रो भिडियो कन्टेन्ट पाएँ भने बनाउला, नत्र ठिकै छ, अब जस्तो हुन्छ त्यस्तै बनाएर हालिदिन्छु म। ल अनि सबै यस्तै हो, म पनि सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। उनीहरूको लागि चाहिँ अब आज खुसीको खबर रहेछ होइन, पोर्तुगलका फ्यानहरूको लागि चाहिँ खुसीको खबर, पोर्तुगलले जितेछ। अनि स्पेनका फ्यानहरूको लागि चाहिँ स्पेनले हारेछ होइन पेनाल्टी सुटआउटमा। अनि अर्को कुरा चाहिँ के हो भने बिहान उठेकै मलाई उठ्ने बित्तिकै घाँटी एकदमै खसखस भएर होइन, एकदमै के ट्याप्प भएर हुन्छ, किन हो किन। अनि फेरि दिनभरि कामसाम गर्दा अनि फेरि अलिक ठिक त ठिकै हुन्छ। अनि जतिखेर जुन बेला राति सुतेर बिहान उठ्दाखेरि चाहिँ अनि जहिले यस्तै हुन्छ, घाँटी खसखस गरेर हुन्छ। आज नि राम्ररी निदाउन पाएको छैन। निदाउने बेला कति 1:30 बजिसकेको थियो, सुत्ने बेला 1:30 बज्यो। अनि त्यही हो, कामबाट आएर खानासाना नुहाइधुवाइ गरेर खानासाना खाएर भिडियो सिडियो एडिट गरेर अनि अपलोड गर्दा अनि 12:30 त्यस्तै हुन्छ। अनि त्यही सुत्ने बेला 1:30 भइसकेको थियो। फेरि 7 बजे, आज अघि 7 बजे उठेँ। अनि अब त्यही हो, बिहानको ब्रेकफास्ट पनि गर्नै पऱ्यो, काम पनि गर्नै पऱ्यो। अब कामको लागि अनि डाइट चाहियो गाइज, अनि के गर्ने, डाइट पनि पेल्नु परिहाल्यो होइन। भोकभोकै गरेर काम गऱ्यो भने त फेरि यहाँ त तर गाह्रो हुन्छ, के गर्ने। अहिले चाहिँ म एक्लै रुममा एक्लै हो नि त, अनि रुममा एक्लै भएर अनि सबै काममा गएर आएर खाना पकाएर खाएर सुत्नुपर्छ आफैले, त्यही भएर त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो पनि ठिकै छ, सकिरह, मजा आइरह गाइज। ल है त, अब एकैछिनमा भेट्छु। ल गाइज, फाइनल्ली म चाहिँ रेडी भयो। अब काममा निस्किन लाग्यो। अब आज बाहिर मजाले घाम लाग्यो, मस्त घाम लगाएर अब गर्मी नै हुन्छ, मलाई थाहा छ, बेसरी गर्मी हुन्छ। ल अब म काममा निस्किन्छु, अब हेर्दै जाउँ के के हुन्छ। अब होइन त, भिडियोमा जे जे हुन्छ म सब भिडियोमा देखाउन कोसिस गर्छु। ल गाइज, अब भिडियोमै देखाउँछु म सबै कुरा है त। ल बाई बाई। ल म चाहिँ अब निस्केको, साथी स्टेसन आएर कुर्दै अरे। हामी यहाँ दसैँ लाएर केही छैन, सब रङ रोहनको काम सक्यो होला। अब बाहिर यस्तो घाम लाग्यो, हेर्दै जाउँ के हुन्छ, अब रमाइलै हुन्छ, म देखाउँदै जान्छु है त। साथी कुर्दै अरे। जापानको बच्चाहरू यसरी साइकलमा हिँड्छन्, तर जापानमा हामीले हेर्दा उनीहरू बच्चा देखिँदैन, तर उनीहरूले हामीलाई बच्चा बच्चा देखिन्छ। उनीहरूको मान्छे लास्टै ठुल्ठुलो हुन्छ, अनि यसो सोध्यो भने चाहिँ भर्खर 16-17 भन्छन् उनीहरू। अनि हामीलाई चाहिँ अनि हामी त थाहा भएन जे होस्, मलाई चाहिँ अनि तिमी कति वर्ष भयो भन्छ कि काम गर्ने ठाउँमा, अनि म त बुढो भइसक्यो, यति वर्ष भयो, 24 वर्ष भयो भन्यो भने चाहिँ अनि जापानिजहरू दङ पर्छ, उसो देशियो भन्छ, किन झुट बोले त्यस्तो देख्दैन तँलाई भन्छ। ल है त, अब स्टेसनमा जाउँ, साथी छ। आज काममा 3जना नयाँ केटाहरू आउँछ अरे, सबै नयाँ नयाँ छ। अलिकति अगाडि छिर्या म र अनि अर्को एकजना दिदी छ, अनि सबै नयाँ भएको भएर चाहिँ अनि पुरानोलाई अलिकति बढी काम पेलिन्छ।
काम सघाउनु पर्ने हुन्छ नि त टाइममा, अनि सघाउनु पर्ने भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि त्यही भएर पुरानोले चाहिँ सकेसम्म जसरी पनि चाँडो गरेर सघाउनुपर्छ, नयाँहरूलाई चाहिँ बिस्तारै सिकाउँदै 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 जाने हो। अनि हेरौँ सँगसँगै गर्न सक्ने हुन्छन् होला चाँडै। बिहान बिहान ब्याड लक लागेको आएछ, अब ज्याकेटै उल्टो लगाएर निस्किया रहेछ। बिचबाट आएर यसो हेरेँ त ल कस्तो अनौठो खालको ज्याकेट हो यो भनेको त उल्टो लगाएर आएको रहेछ। आज के न के नराम्रो त हुन्छ मलाई लगाइरह। म एकी पुग्न लाग्यो, अनि त्यही त यो ज्याकेट किन आज यस्तो लगाएर आयो भने त यो लुगै उल्टो लगाएर आएर रहेछ। बिजोग हतार हतारमा लुगा निस्केको के भन्नु त्यस्तै हुन्छ। मैले यहाँ बाटोमै चेन उल्टायो। साथी त्यहाँ स्टेसनमा छ अरे, म स्टेसनमा आइपुगिसक्यो। हाम्रो स्कुलको बस पनि यहीँ छ, अब भोलि फेरि यही बसमा जानुपर्छ। ल ल म चाहिँ स्टेसन आइपुग्यो। मैले यहाँ साथीलाई कुरिरहेको देखेँ, यहाँ रहेछ कि कफी हान्दै बस्या, बिहान बिहान कफी हान्दै बस्या। निन्द्रामा हो त, निन्द्रामा हो त।
निद्रामा हो। ओहायो ओहायो गोजाइमासु।
ओहायो गोजाइमासु। ल आज पनि गामबाती हान्नुपर्छ।
今日も仕事頑張ろうね。
गाम्बारीमास। मलाई नभन कि म गाम्बारी गर्छु, म गाम्बाते गर्छु भन।
いつも頑張ります。
इचो म गाम्बारीमास।
ちょっと気持ちが悪いけど、
दोस्तान
仕事頑張らないといけない。
काम गर्नु पर्यो नि साथी, काम गर।
भ्लग हालिदिएर कति सब्सक्राइबर पुग्यो?
के अरे
सब्सक्राइबर कति पुग्यो?
72।
म के पुगिन्न है।
ए उसले टिकट लिन लाह, म देखाउँछु टिकट कसरी किन्ने भनेर।
टिकट किन्ने तरिका है केटा हो।
टिकट किन्नलाई चाहिँ किप्पुमा थिच्नुपर्छ।
पहले 100-100 के सिक्के डाले, उसके बाद 10 के 3 सिक्के डालकर ये हो गया।
हाम्रो हिमेजी स्टेसन जानु 330 पर्छ यहाँबाट, 330 थिच्ने बित्तिकै यहाँ टिकट आइसक्यो।
त
ल सुरु सुरुमा जापान आउँदा ट्रेन चढ्न पनि जान्दैन होइन, टिकट काट्न जान्दैन।
हो नि
यहाँ किप्पु लेखिरहेको हुन्छ, किप्पु थिच्ने बित्तिकै यहाँ पैसा आउँछ, अनि कुन स्टेसनबाट कहाँसम्म त ऊ थिच्ने।
त्यो त्यही होइन
यता आउनु।
टोइलेट गराउँछ।
ल आज ढिला आउँछ होला यार। ल फाइनल्ली हामी चाहिँ ट्रेनबाट ओर्लेर यहाँ अलिकति टाइम भएर भोक पनि लागिरह। मैले चाहिँ ओनिगिरी दुइटा लियो, उसले कफी र पानी ल्यायो, ब्रेड। यहाँ बसेर एकछिन खाएर अनि काममा जानेछौँ।
मिठो हुन्छ है यो त,
आज सब नयाँहरू आउँछ भने यहाँ तिनजना।
केटै केटा हुने होइन।
सिकाउ है काम उनीहरूलाई।
ल
उयो मास्टर फेरि काम सिकाउने सबै उसले गर्छन्, उसको हातमा छ सबै। ल एकछिन ओनिगिरी खान्छु अनि त्योपछि काममा जान्छु है त गाइज। ल गाइज अब चाहिँ हामी ओनिगिरी खान्छौँ। उसले पानी खाइरह, ओनिगिरी खाएर काममा अनि डरो ब्याग गाममा हान्नुपर्छ होइन।
पान मिठो चुनामा हान्दा
गोमी फेरि यहाँ फाल्न पाउँदैन, आफै बोकेर जाने हो। त्यही भएर गोमीलाई सब ब्यागमा हाल्ने। खाने खाँदैन, मिठो हुन्छ। यो टुनावाला मिठो हुन्छ कि खाएर।
म खाएपछि मन पर्दैन।
हो, मलाई मिठो लाग्छ। हेर अनि अर्को छ साकानावाला हुन्छ क्या, यो अर्को त्यो माइलो माइलो चाहिँ के के त ससवाला पनि मिठो हुन्छ, माइनेज। ल खानपिन सक्यो, खाजासाजा खाइयो, ओनिगिरी खाएर भ्याइयो। अब यहाँबाट काममा निस्किन्छौँ।
अन्डर रेटेड भ्लगर है, अन्डर रेटेड भ्लगर।
बल्ल टन्न भएको जस्तो लाग्यो, अब बल्ल बेड हान्न सकिन्छ, एनर्जी अलि आयो जिउमा। ल ल अब उतै गएर भेटौँला है त।
ल अन्डर रेटेड भ्लगर। ल ल ल ल ल
ल हामी चाहिँ यहाँको खतरा सिटीमा छु है,
यताबाट क्रस हान्ने हो,
यहाँबाट जाने हो। यहाँको क्यास्टल बबाल देखिरहेको यार,
कल्पिनसँग घुम्न जानुपर्छ अब।
ल्याउन नभए मान्छे भए पो तिमी। ल हामी चाहिँ अहिले यहाँ हिमेजीको मेन सिटीमा छौँ, मेन स्टेसन यहाँ। यहाँ बुलेट ट्रेन जिआर सबै यहीँ चढ्न पाइन्छ यहीँबाट। ल गाइज अब चाहिँ हामी कामतिर लाग्यो। जापानमा बस चढ्नको लागि चाहिँ मान्छेहरू यसरी लाइन बसिया हुन्छ। सबभन्दा राम्रो कुरो चाहिँ यहाँ कसैले कसैलाई लाइन लगाउनु पर्दैन, आफै लाइन लगाएर बस्छ।
कहाँ यहाँबाट हो है?
यहाँ भेन्डिङ मेसिन छ यता,
रहेछ त है। तिमी सन्दीपहरूको रुममा गएको छौ?
छैन
यहीँ छ यार।
थाहा त्यही छ भनेर। यहाँको मान्छेहरू बस चढ्नलाई आफै लाइन लगाएर बस वा ट्रेन जहाँसुकै गए नि आफै लाइन लगाएर के मजाले मिलाएर बस्छ।
भेटेको सफा गरेछ त होइन
यस्तो रुल्सहरू छ कि यहाँ होइन, आफै मजाले हुन्छ, कसैले आएर भनिराख्नु पर्दैन, सबै आफै नियम पालना गर्छन् के, त्यस्तो छन् यिनीहरू। यहाँ आमै सफा गर्दैछ।
आमैले।
ल फाइनल्ली काम सकिएर म चाहिँ निस्क्यो, साथीहरू उनीहरूको रुम गयो। म चाहिँ अब आज बेलुका काम नभएकोले म नि रुम जान्छु। पानी परिरहेको यता, पानी परिरहेको बिजोग छ। आजको लागि काम सक्यो, अब स्टेसन यहीँ हो, स्टेसन जान्छु। पानी पर्यो गाइज, पानी पर्यो, पानी परिरहेको। अब हेरौँ म घर ट्रेनमा, अब ट्रेन कतिको छ हेरौँ, अनि घर गएर खानासाना पकाएर खाएर आज मजाले रेस्ट गर्ने हो भोलिबाट। ल म चाहिँ अब जान लाग्यो। यहाँ 3:07 ट्रेन रहेछ, अब म यही ट्रेनमा जान्छु। अर्को यो छुट्यो भने अर्को एकैचोटि 39 को छ, त्यही भएर म यही ट्रेनमा जान्छु। यो चाहिँ 2 नम्बरबाट जान्छ भने त्यही भएर म 1 र 2मा है। ल गाइज फाइनल्ली म चाहिँ ट्रेनबाट ओर्ल्यो। अब यहाँ रुम जाँदैछु, यहाँ एकचोटि सुप्पामा छिरेर खाइमन गरेर जान्छु। यो तरकारी सरकारी केही छ हेरौँ, तरकारी किनेर जान्छु। आजको वेदर त लास्ट खत्तम छ। हाम्रो यो एकीको एरिया हो, स्टेसनको एरिया। अब के छ हेरौँ, यहाँ केही खानेकुराहरू किनेर लैजान्छु। साह्रो भोक लागिरह, गएर घरमा अब खाना बनाउन त टाइम लाग्छ नि त, खाना जाने खाना बनाएर खाने टाइम हुन्न। अनि त्यही भएर केही खानेकुराहरू लगेर पकाएर खान्छु, हेरौँ अब है त। यो सुपाभित्र क्यामेरा अलाउड छैन, त्यही भएर ल अब अहिले खाइमन गरेपछि भेटौँला फेरि। ल फाइनल्ली म चाहिँ केही खानेकुराहरू किनेर रुम जाँदैछु। पानी परेर आज, यहाँ आजको यस्तो वेदर छ, बिजोग छ यता। बिहान जाँदा त ठिकै ठिकै थियो, गर्मी गर्मी थियो, आउँदा त पानी पऱ्यो। अनि यो छाता चाहिँ मैले काम गर्ने ठाउँबाट चोरेर लिएर आएको त होइन, त्यहाँ सबै काम त्यो कस्टमरले छोडेको छाताहरू हुन्छ, अनि धेरै भएपछि अनि एकदम धेरै छ कि त्यो भएपछि पानी परेको बेला त्यहीँको म्यानेजरले लाँदा हुन्छ भनेको थियो। अनि मैले जापानिज हाम्रो लिडरलाई पानी परेको छाता लैजाउँ भने अँ लैजाऊ भन्यो। अनि त्यही भएर यसो हेऱ्यो, नयाँ छाता देख्यो, अनि नयाँ चाहिँ उठाएर लिएर आएँ। यस हिजो नि एउटा एउटा दिएर पठाएको थियो सबैले, एकछिन पानी पर्ला जस्तो भएको थियो, हिजो चाहिँ घरमा ल्याएर राखेँ यतिकै। अनि आज चाहिँ पानी परेको भएर मैले उठाएर लिएर आएँ। यहाँ चाहिँ मैले अन्डा र ब्रेड अनि एनर्जी ड्रिङ्क अनि एउटा आइसक्रिम लिएर आएको थियो। अब पानी परेको भएर बाटोमा यहाँ सामान पनि छ, खाँदै जाने कुरो भएन, रुम गएर खान्छु। अब यहाँबाट 2 मिनट जति लाग्छ रुम पुग्नलाई। आजको वेदर त खत्तमै छ त नि। आज चाहिँ बेलुका काम नभएको भएर म यो चाँडै घर आएँ। अब मजाले घर गएर खानपिन गरेर रेस्ट गर्छु। अब फेरि भोलिबाट स्कुल छ, भोलि स्कुल जानको लागि भनेर अनि यो परोटी सरोटी लिएर आएँ। परोटी अन्डा दुध घरमै छ, अनि कफी सफी बनाएर खाने। अनि बिहान टक्क लगाएर घरबाट स्कुल जाँदा मजाले मजा आउँछ गाइज। भोकै जानु भने त केही खाएर गयो भने आनन्द हुन्छ। सो त्यही भएर हो। ल आज मैले एउटा कुरा भन्न बिर्सेको। आज मैले बिहानै भिडियोमा भनेको थिएँ नि त, अनि बिहान भनेको थियो काम गर्ने केटाहरू आज 3जना नयाँ आउँछ भनेर। मलाई थाहा थिएन को कहाँ को नेपाली हो कि विदेशी हो थाहा थिएन। अनि काममा गएको नेपाली केटाहरू 3जना रहेछ, अनि जापान आएको भर्खर 1 महिना भएको केटाहरू रहेछ। अनि उनीहरू चाहिँ एउटा केटा मैले चिनेकै रहेछ, त्यो नि उता मै बसेको ठाउँको एउटै स्कुलको रहेछ, मभन्दा सिनियर थियो उता नेपालको सिनियर, तर यहाँ बिचरा नियङ्गो गएकोमा भर्खर आएको रहेछ। उसले मलाई चिनेछ, मैले उसलाई चिनेन, मैले वास्तै गरेको थिएन, त्यस्तो अनुहारहरू याद गरेको थिएन। अनि ढिला भइसक्यो थियो काममा जाने बेला नि, अनि ढिला छिरेको, अनि हतार हतार गरेर टाइम कार्ड हानेर अनि दिदीलाई हाम्रो लिडरलाई भेट्न गएँ। अनि लिडरले ल यस्तो यस्तो गर, तिमीले यो काम गर, अरूलाई म सिकाउँछु भने ल भनेको। पछि भेट्दाखेरि अनि तिम्रो घर कहाँ हो भने मलाई, अनि अँ म यहाँ हो यसो हो भनेको। अनि तिमीलाई मैले चिने भन्छ है, अनि तिम्रो कहाँ हो भने मेरो पनि त्यहीँ हो भन्छ। अनि यसो हेरेर पहिल्यैदेखि चिनिरहेको दाइ त होइन, सायद उमेर बराबरै बराबर तान्छन् होला, अब जे चिनिरहेकै हो। उसको जे हामीभन्दा ठुलै ब्याचको थियो नेपालमा चाहिँ, भेटेर खुसी लाग्यो। म त साइको भइरहेको एकछिन त। ल फाइनली गाइज म चाहिँ बल्ल बल्ल घर आइपुग्यो। अब भोक लागिरह, खानेकुरा बनाएर खाऊँ, अनि त्यो पछि फेरि म भिडियोमा अनि देखाउँछु। गाइज यो चाहिँ मैले अघि भर्खर किनेर लिएर आएको यो आइसक्रिम हो, कुल्फी हो, के हो यही खान्छु अहिले। यो खाएर अनि अरू काम अगाडि बढाउँछु।
फाइनली अब चाहिँ खाएर सक्यो। आजको लागि अब थकै पनि लागिरह, अब एकछिन रेस्ट गर्छु। आजको लागि भिडियो यति नै। अब भोलिबाट स्कुल छ, अब भोलिबाट अलि रमाइलो भिडियो आउन सक्छ, हेरौँ के हुन्छ होइन। ल आजको लागि यति नै। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला। सकेसम्म राम्रो बनाउने कोसिस गरिरहेको छु। यति अब केही कतै यस्तो अब तपाईँहरूलाई केही कमेन्ट छ भने, अब केही भन्न मन छ भने कमेन्ट मार्फत भन्नु होला होइन। म त्यही अनुसारको भिडियोहरू बनाउन कोसिस गर्नेछु है त। ल आजलाई यति नै, अब भोलि नयाँ भिडियोमा भेटौँला। ल bye bye guys, subscribe like comment share गर्न नबिर्सिनु होला।